हेलो my friends, नमस्ते नमस्कार, welcome back to my new video। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि म बारीतिर आएको छु होइन। बारीमा आउने बित्तिकै चाहिँ पानी पऱ्यो, हजुरहरूले देख्न सक्नुहुन्छ पानी परेको। अनि हजुरहरूले देख्न सक्नुहुन्छ my friends, यतातिर पानी परिरहेको छ सिम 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 बारीमा आउने बित्तिकै होइन। सो आज पनि म घाँस काट्न आएको छु, तर म चाहिँ घाँस चाहिँ काट्ने होइन, मम्मीले काट्ने हो। हजुरहरूले हेर्दै गर्नु होला my friends. All my friends, हजुरहरूले देख्न सक्नुहुन्छ मैले हतियार लिएर आएको छु होइन। यतातिर बारीतिर घाँस काट्न आएको मान्छेहरू नै नाचेर बस्दै हुनुहुँदो रहेछ। यतातिर चटक के चटक देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ यति घाँस बनाएर रहेछ, डोको चाहिँ रित्तै रहेछ। हाम्रो बाबाले काटेको घाँस, अहिलेसम्म काटेको घाँस हजुरहरूले देख्न सक्नुहुन्छ। यतातिर डोको रित्तै, यतातिर घाँस रित्तै, अनि यतातिर ठुसकुमारी हुनुभएको छ। म चाहिँ घाँस नकाट्ने हो आज चाहिँ अल my friend. म चाहिँ
काट्दैनस्, म त गाला फुट्ने गरी बाँधिदिन्छु।
काटेको काटै हो अल my friends. के बोलु, कस्तो अल्छी लागेको बेला।
साथीहरू, म चाहिँ यहाँ घाँस काट्दैछु। घाँस काट्न पर्ने हुन्छ हामी चाहिँ गाई भैँसीलाई लिनको लागि। गाउँले जीवन
अनि मलाई चाहिँ अल्छी लागेछ, म चाहिँ नकाट्ने हो आज घाँस।
घाँस काटेर भैँसी पाल्न परि नै हाल्यो होइन त? तपाईँहरूले पनि काट्नुहुन्छ होला है त घाँस छैन त। ए कटै यो कट कट।
दसैँमा मासु खान परिहाल्यो भैँसी।
भैँसीको घाँस, भैँसीलाई घाँस काटेर हालेर होइन, घाँस काट्नु परि नै हाल्यो। गाउँले जीवन भनेको घाँस काट्ने, बस्ने, गोबर सोहोर्ने, त्यही हो काम होइन त। घुम्न जाऊँ भने पानीमा कहाँ घुम्न जानु अथवा।
काँडाले टोकिदियो अल my friends.
ला पछि त हाल्यो काँडा, के गर्ने होला माछा?
खोइ काँडा पस्यो, खोइ पस्या छैन बारे, यो झुट बोलेको बाबाले।
छ क्या छ।
हुप्सी अल my friends, काँडा पसेर हामी पनि हेरौँ न काँडा पसे कस्तो। अल my friends, काम गरेको हात चाहिँ यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ हजुरहरूले।
खोइ मलाई त
ए ओइ पानी पऱ्यो कस्तरी कस्तरी पानी पऱ्यो अल my friends, कस्तरी।
काँडा छैन त।
यता चाहिँ काँडा निकाल्न सक्सेसफुल हुनुभएको छ। अल my friends, यस्तो बोकेर हिँड्नुपर्छ के, अनि काँडा निकाल्न सजिलो हुन्छ। त्यही नि कस्तो भएछ। मम्मीले ओखर लिएर आउँदै रे क्या।
आज ओखर खोज्न खुब जाँगर लागेछ पानीको बेला। खै कस्तो मलाई माथि
ओहो निगुरो निगुरो अल my friends, निगुरो निगुरो। अनि ओखर यो चाहिँ नौसु गरेको के अरे न के पनि भन्नु नै आएन। अल my friends, चाहिँ ओखर हो, हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो गाउँ आउनुभयो भने सित्तैमा ओखर पाइन्छ है। फ्रेन्ड्स, के हजुरहरूले हेर्नुहोला, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो निगुरो ओखर। अनि फ्रेन्ड्स, अब मैले घाँस काट्नु पर्ने हुन्छ। यता घाँस काटेन भनेर गाली गरिसक्नु भइसक्यो।
अघि म हुँदा चाहिँ कोही थिएन, शून्य थियो। अहिले त अब त छ, अम्मी छन्, अनि मान्छेहरू देख्न थाल्छ। मलाई कस्तो डर पो लाग्छ यार। त्यहाँहरू म भनेको एकदमै छुच्ची हो होइन, मलाई चाहिँ हजुरहरू छुच्ची भन्दा हुन्छ, मलाई छुच्ची हो नि त। त्यस्तै हो साथीहरू, घरमा बस्ने, घाँस काट्ने,
घरमा बस्ने,
गोबर सोर्ने, मल सोर्ने, अनि के भन्छ त्यसोलाई,
त्यो फुपाएर घाँस काट्छ।
बाजो फोर्ने। त्यही हो गाउँले जीवन। त्यही भएर सुख रमाइलो हुन्छ गाउँले जीवनमा होइन। सहरमा गयो भने बस्ने मात्र सुत्ने मात्र पाइन्थ्यो, यता गाउँमा त यसरी काम गर्नुपर्छ। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यसरी घाँस काट्नुपर्छ। के गर्नु?
सुत्नुपर्छ, अर्को भैँसी ब्याउँछ, हाम्रो भैँसी ब्याउँदैन।
पनि होइन। मलाई यस्तो नेपाली
अल my friends, हामीले चाहिँ घाँस काटेर नि म ढुङ्गामा बसिराखेको छु। यतातिर हजुरहरू देख्न सक्नुहुन्छ, यतातिर चाहिँ हाम्रो घाँस, यतातिर हाम्रो घाँस छ। My friends, केही बोलु। अनि यतातिर बाबा।
My life त छ, मुभी ड्रामा चलिरहेको छ, सपनामा सपना हेर्नु सपना भनेर।
त्यो घाँस पनि चिप्लो जस्तो।
ल my friends, अब चाहिँ हामीले घाँस पनि काटिसक्यौँ, अब जाने हो। यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ, यतातिर मलाई देख्न सक्नुहुन्छ हजुरहरूले।
My follow me.
अरू फ्रेन्ड्स, हामी घरतिर ए गोठतिर लाग्यौँ।
अहिले चिप्लो।
हजुरहरूले देख्न सक्नुहुन्छ मैले कति ठुलो भारी बोकेको छु। एकछिन हजुर, एकछिन बिस्तारी।
मलाई बिस्तारै मलाई मनपर्छ है बोल्नु।
जस्तो चिप्लो छ खुट्टा बोलाएर। मान्छे खेती परायो।
हेलो फ्रेन्ड्स, हामीले लिएर नि आइसक्यौँ होइन। यतातिर चाहिँ बाबा पानी खाएर नि आइसक्नु भइसक्यो। हेलो फ्रेन्ड्स, सो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ
अर्को भिडियोमा। Bye bye.